बेलैमा अब माया पाउनु पर्ने, हामीले माया पाउन सकेनौँ। भाइ सानो थियो, 1 वर्षको जति थियो, म काठमाडौँ त्यतिखेर इन्डिया गइरहेको थिएँ।
माया दिनु सक्नु भएन तपाईँहरूले,
12 सकिनँ मैले। आमाको माया कस्तो हुन्छ, बाउको माया पाएँ, आमाको माया पाइनँ, त्यही दुःख लाग्छ।
अहिले पनि यस्तो यस्तो भयो।
हजुर, अहिले पनि त्यही छ।
खास किन त्यस्तो भएको थियो तपाईँ?
खै अब म सानोमा इन्डिया गएँ। अब सानोमा इन्डिया गएर आउँदाखेरि, म जाँदाखेरि आमा घरमै हुनुहुन्थ्यो, म आउँदाखेरि आमा हुनुहुन्थेन। अनि आमा कहाँ जानुभयो भन्दाखेरि अर्कै बिहे गर्नुभयो आमाले त, पहिला जानुभयो भन्नुभयो। अब त्यतिकै भेटघाट गर्नु खोजेँ मैले, धेरै कोसिस गरेँ खोज्नलाई, मैले भेटाइनँ।
त्यतिकै भेटघाट अलिअलि थियो होला।
अनि त्यही भएर अनि म सकिनँ भेटाउन। अनि मैले चुप्पो लागेर म बसेँ। अब यताउति गर्दै गर्दै अब दिन कट्दै गयो। अनि मैले बिहे गरेँ। भाइ सानै थियो, अहिले पनि आइरहेछ। अब भाइहरू कता गए, अब सानै थियो भाइहरू, बेजोग थियो। म इन्डियाबाट आउँदा पनि भाइ बाउहरूको बिजोग थियो, धेरै बिजोग।
जन्म दिनुभयो मम्मीले होइन, जब जन्म दिएको भन्छ नि, भन्ने गर्छ नि, पैसाले त सबै थोक किन्नु पाइन्छ तर आमा बाउ त किन्नु पाइँदैन।
आमा बाउ किन्न पाइँदैन, आमा बाउ किन्न पाइँदैन। आमा अहिले बाउ हुनुहुन्छ, धनकुटा जिल्लामा हुनुहुन्छ बाउ। भाइ छ एउटा सानो भाइ बसिरहेछ। हामी दिदी बहिनीको चाहिँ सबैजनाको बिहे भइसक्यो। एउटा खोटाङ छ, एउटा काठमाडौँ। भाइ दुईजना भाइको चाहिँ अब बाँकी छ, सानो भएको त अब।
भाग्यले होस् या कर्मले होस् होइन, अब मृत्युपछि पनि कुरा गरी खाने हाम्रो चलन छ।
हजुर हजुर
अब जे भने आफ्नो मम्मीको कर्मले गर्दाखेरि यहाँसम्म आयो होला होइन।
हजुर हजुर।
अब तपाईँको अब भनौँ न, अब मम्मी अब के पो भन्छ मलाई पनि थाहा
आमा आमा
आमा
होइन, आमाको श्रीमान यताको पट्टिको के
यस ऊ के अरे सौतेनी बाउ,
सानो
सन्तोष
सौतेनी बाउ है। उहाँको चाहिँ
उहाँ पनि हिजो चाहिँ
हिजो उहाँ डेथ हुनुभयो 9:30 बजे बिहान करिब करिब उहाँको के अरे चाहिँ डेथ भयो।
डेट हुनुभयो। अमर
हामीले मध्यनजर गरिराख्नुपर्छ। अब यस्ता कुराहरू
खास पीडित चाहिँ के रहेछ भन्नु मात्र
यस्तो क्या, यस्तो कुराहरू चाहिँ जस्तै हामी विभिन्न कामहरू, अरू पनि कामहरू धेरै भएको कारणले गर्दाखेरि अरू अरू काममा पनि हामी व्यस्त हुन्छौँ नि त। अनि यस्ता कुराहरू चाहिँ वाडाबाट पनि आउनु पर्यो क्या, वाडाबाट पनि प्रमुख उपप्रमुखलाई जानकारी हुनु पर्यो क्या।
हजुर, जानकारी चाहिँ हुनु पऱ्यो,
यस्तो यस्तो हुँदैछ है, यो ठाउँमा यस्तो भइरहेछ, के गर्न सकिन्छ मेयर साहब, के गर्न सकिन्छ उपमेयरज्यू भनेर चाहिँ वाडाबाटै आउनु पर्यो। अनि त्यस कुरामा छलफल गरेर गर्न सक्ने कुरा त हामी गर्न तयार छौँ होइन।
गराउँछ। मैले भन्नु खोजेको नरिसाउने, प्रकाश तामाङको भन्दा पनि यो हेर्दाखेरि चाहिँ प्रकाश तामाङको त हात खुट्टा दुईवटा छ, पीडित
हजुर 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 हजुर
गरी खानु सक्छ,
गरी खान सक्छ।
हजुर
उहाँ त उही 10 वर्षदेखि विलास भएर 35 वर्षमा हेर्ने
हो
सहयोग गर्नुपर्ने, वास्तविक सहयोग गर्नुपर्ने यहाँ हो।
कथाले खास
यहाँ हो
तर प्रकाशलाई भइरहेको छ नि, सरकार आफै लागिरहेछ सहयोग गर्नु।
यहाँ चाहिँ हो यस्तो मान्छेलाई प्रकाशले चाहिँ फेरि सहयोग भइरहेछ। प्रकाश तामाङ
हो होइन
सेम पुग्यो भनौँ न, अब नाइ त दिनै घरमै पुग्यो, तर
पूर्व मुख्यमन्त्री शेरधन राई आफै गएर पैसा समेत दिनुभयो 1 लाख रुपियाँ।
होइन ठिक छ। हजुर हो
खासमा यस्तो ठाउँमा आएर उहाँको कम्ती पनि केही नभए नि अब दाह संस्कार त गर्नु पर्यो।
पऱ्यो
त्यो पनि त अब कुरो होला।
हजुर हो होइन, खर्च बर्च हुन्छ, त्यसमा पनि पैसै चाहिन्छ, त्यो सबै हुन्छ।
अब अघि नै हामीले
अब नगरपालिकाले हेर्छ होइन, नहेर्ने भन्ने कुरा छ।
हो यसो गर्नु है भनेको है, लु तपाईँको धर्म है यो त, अब तपाईँ सरकार हो,
हजुर होइन हो हो होइन, धर्म भने नि हाम्रो यो जिम्मेवारी पनि हो होइन, हाम्रो जिम्मेवारी पनि हो यो चाहिँ होइन।
हो हो त सरकार भएकोले हजुर
सरकार भएकोले हाम्रो जिम्मेवारी पनि हो। अब उसलाई लाग्ने खर्चदेखि लिएर हामीले गर्नै पर्छ होइन।
हो
हजुरहरूले त भन्ने नै हो नि, हाम्रो कति ठाउँमा हाम्रो पनि विवेकले काम गरिरहेको हुँदैन होइन, सबै कुरा परिपक्व मान्छे पर्फेक्ट त कोही पनि हुँदैन हेर्नुहोस् होइन। अब हामी पनि सबै पर्फेक्ट त छैनौँ, कति कुराहरू जानकारी आएपछि मात्रै हामीलाई पनि थाहा हुन्छ, कसैले भनेपछि मात्रै पनि थाहा हुन्छ होइन।
हो सही सही हजुर हजुर हो
तपाईँहरूले चाहिँ हामीलाई यसरी झकझकाइराख्नु भयो भने त हामी पनि सुधार गर्नुपर्ने रहेछ है भन्ने त हुन्छ नि त, हो कि होइन भन्नुहोस् त?
ल एकदम धन्यवाद छ है तपाईँको।
हस्
पक्कै नै बेलबारी नगरपालिकाले सद्गतदेखि लिएर अन्तिम कामसम्म पनि साथ दिनुहुन्छ होला।
हजुर हजुर हजुर
अघि नै हामीले भनिसक्यौँ, दुःख भनेको लुकाउन सकिँदैन, जन्मिँदा नै पैसा चाहिँदो रहेछ, मृत्यु हुँदा नै चाहिँदो रहेछ पैसा।
सकिँदैन, चाहिन्छ चाहिन्छ हजुर हो।
त्यस कारणले उहाँको चाहिँ अवस्था अन्तिम छ होइन। र दिदीसँग कुराकानी थोरै गरेँ।
ल
हजुरले मैले भन्ने छुट्याएको कुरा चाहिँ के छ अब त्यो चाहिँ
ए होइन, हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। हजुरहरू यति टाढाबाट आएर यो हाम्रो नगरपालिकाको विषयमा चासो राखिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
र म फेरि पनि के भन्न चाहन्छु भने हाम्रो अहिलेको अवस्थामा, अहिलेको युगमा पनि अझै पनि मिनु बहिनी जस्तो बहिनी पाउन र अमरजी जस्तो व्यक्ति पाउन हामीलाई चाहिँ गौरव पनि लाग्छ। आफ्नो नगरमा यतिको व्यक्तिहरू हुनुहुन्छ, खुसी पनि लाग्छ होइन। र उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु म, उहाँहरूले चाहिँ यो गर्नुभएको।
खबरदारी गर्नु पर्यो कहिले यसो यसो। ल ल हस्, म उहाँसँग थोरै एक बजार।
ल हस्, ल ल।
ल नमस्ते, हजुरको नाम आयो होइन?
नमस्ते।
हजुरको नाम?
मिनु राई।
ए मिनु राई।
हजुर
ए खबरदारी यता आउनु अलिकति खबरदारी गर्नुभएको छ उपमेयरज्यूलाई होइन, खुसी लाग्यो।
हजुर
किनभने पर्दा र मर्दा चाहिने हो हामी होइन, कि पर्दा कि मर्दा।
हजुर मर्दा।
धन्यवाद छ तपाईँलाई होइन।
हजुर हजुरहरूलाई पनि धेरै।
कसरी तपाईँले खबर गर्नुभयो यहाँ यस्तो छ भनेर?
होइन, यहाँ त मेरो पसल यहीँ छ नि त हो, यहाँ पसल ऊ ठ्याक्कै यहीँबाट देखिन्छ ऊ, यो लास्ट बल्ब बलेको पसल हो नि त मेरो।
ए यहीँ छ?
अनि आउँदै जाँदाखेरि यहाँ बुवा अनि यहाँ यो पल्लो घरको भाइहरू मेरो त्यहाँ पसलमा काम गर्छन्। अनि त्यही भाइहरूले हाम्रो छिमेकी बाबा आमा त बिमारी हुनुहुन्छ भनेर भन्ने, उहाँको मम्मीले, यी भाइहरू नै हुन्।
ए
अनि भाइको मम्मीले होइन हौ भाइ त्यहाँ मेरो छिमेकी बुवा आमा त बुढाबुढी बिमारी छन् हौ भन्नुभयो। त्यहाँबाट आएर हेर्नुभयो। अनि त्यहाँबाट आएपछि मेडिकलको भाइ बोलाएर लु भाइ यो बुवा आमालाई के दबाई दिनुपर्ने कसो दिनुपर्ने दिनु, लु कोही नभएपछि उहाँ मेरो श्रीमानले लु अनि त्यसो भनेर दबाई सबाई त्यो भाइहरूले दिइरहेको थियो, आइरहेको थियो हेर्न, लु जाऊ भाइ त्यहाँ पठाइदिइराख, औषधिहरू के कति लाग्छ म दिन्छु, त्यो बाबुआमालाई चाहिँ तिमीले हेर्दै गर भन्नुभयो होइन।
उहाँको कोही नभएपछि अनि नगरमा नि जानकारी गराउनु भएको छ होइन?
एकपल्ट खोइ वारालाई पनि उहाँले होइन यस्तो यस्तो भन्नुभएको छ अरे भन्ने भन्ने थाहा भयो मलाई।
भन्नुभएछ। अमर दाईको त कुरै नगरौँ, उहाँ त नि लगभग बाँच्ने चाहिँ त्यो थियो भने यो संसारले बाँच्नै सक्थ्यो क्या,
अनि त्यो भएर बाँच्न बचाउने हामीले त ठुलो उयो गऱ्यो, त्यति आँट थियो हामीले होइन।
त्यति सहयोग गर्ने आँटिरहेको थिए मान्छेहरूले,
अब कसैले नगरे पनि बाहिर हजुर अब सबैले आँट गरेका थियौँ हामीले, आँटै कसेर लगेको हो नि त बुवा आमालाई।
उहाँहरूले पनि आँट गरिरहेको थियो, सबैले आँट गरिरहेको थियो।
सेम मैले मेरो घरमा मेरो क्यान्सर आमा थला परिराख्नु भएको छ, तर पनि मैले घरमा छोडेर बुवा आमाको लागि मैले हस्पिटल डेली बेलुका 9 बजे 10 बजे राति आउँथेँ, किनभने मेरो घरमा पनि बिमारी हुनुहुन्थ्यो नि त आमा।
तपाईँले गर्दाखेरि उहाँको छोरी आउनुभयो, उहाँले देख्नुभयो, देखेर
छोरी आउनुभयो त्यो मिडियामा देखेर होइन, छोरीहरू आउनुभयो हस्पिटलमा, जस राम्रै भयो। 4 दिनसम्म चाहिँ हजुर 4-5 दिन चाहिँ हामी सरासरी नै श्रीमान श्रीमती नै लागि परेर पसल छोडेर उहाँ म घरमा बिमारी छोडेर गयौँ, दिनभरि त्यहाँ गर्ने काम सबै दबाई पानी सबै गरिदिएर अनि बेलुका घर आउँथ्यौँ।
जे भए नि आमालाई यसो हेर्नु पायो नि त, हो नि त। ए हजुर,
त्यहाँबाट अब यस्तै यस्तै के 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 भयो वाराबाट होइन, त्यस्तै भन्दाखेरि हामी नगरमा अनि हामी मिटिङ बस्यौँ। नगरमा मिटिङ बस्दाखेरि ठिकै छ, आजदेखि नगर र वार्डलाई हामी जिम्मा लाउने। त्यस पछाडि 5-6 दिनको दिनमा नगरको वाडाको मान्छे जानुभयो, वाडा सदस्य जानुभयो र अनि उहाँले अनि बिमारी कुरुवाहरू पनि लिएर गएर उहाँले जस गर्नुभयो।
धन्यवाद छ तपाईँलाई होइन। उहाँसँग थोरै कुराकानी गर्छु। उहाँ चाहिँ दर्शकबिन, उहाँ चाहिँ मोरङ जिल्लाको बेलबारी 7 नम्बर अथवा नगरपालिका होइन को वडा अध्यक्ष हुनुहुन्छ, सदस्य। बहिनीको नाम?
ल, सर्वप्रथम त सबैलाई नमस्कार। मेरो नाम तीर्थ आचार्य, म बेलबारी 7 को यहाँ महिला वडा सदस्य।
हजुर,
हामीले चाहिँ अब बुवा आमा यहाँ यो बसेर बिरामी भइराख्दाखेरि चाहिँ हामीले यो अगाडिदेखि नै उहाँहरूलाई फलोअप गरिरहेको थियौँ। उहाँलाई खाद्यान्न विभिन्न चामल, पिठो, दुध, दही, उहाँलाई चाहिने दैनिकी आवश्यकता पर्ने सामानहरू चाहिँ हामीले संस्था मार्फत, वडा मार्फत पनि हामीले यहाँ ल्याएर गरिराखेका थियौँ। उहाँलाई नगरपालिकाबाट पनि पहिले यो हस्पिटल लानुभन्दा अगाडि पनि हामीले नगरबाट केही पैसाहरू उपलब्ध गराएका थियौँ, वडाबाट पनि हामीले थोरै सहयोग चाहिँ गरेका थियौँ। तर अहिले यो बिचमा ठ्याक्कै यसरी थला परिसकेपछि चाहिँ वडामा थला परेको यो दिदी र अमर दाईले चाहिँ हस्पिटल लिएर जानुभयो। सुरुमा अब उहाँहरूले बिचबिचमा आफ्नो खर्च पनि गर्नुभएको छ होइन, औषधिहरू किन्दा के गर्दा अब तत्काल हामीसँग पनि अब क्यास नभएको कारणले त्यतिखेर तत्काल पैसा चाहिँ हामीले उपलब्ध गराएनौँ। तर पनि हस्पिटलमा विभिन्न लागेका ती उपचारहरूका चेक जाँच, बेडहरू होइन, आइसियु, उहाँलाई आइसियुमा पनि राखेको थियो, भेन्टिलेटरदेखि अन्य बाहिर मेडिकलमा लागेको खर्चहरू वडाले, हजुर नगरपालिकाले, हजुर नगरपालिकाले चाहिँ अब अस्ति भर्खर डिस्चार्ज गर्दाखेरि क्यास त्यहाँनिर 54-55 हजार रुपियाँ चाहिँ क्यास त्यतिखेर बिलिङ गरेका छौँ।
वडाले गर्यो गर्यो
बाँकी रहेको अरू हस्पिटलले पनि अब त्यहाँ मेयर साहबले आफै लागेर कति के कति छुट गराउनु भएको छ, त्यो छुट बाहेक त्यहाँ 54,000 रुपियाँ अस्ति पेमेन्ट गर्यो। अब एम्बुलेन्सहरूको आउने जानेको अब बाँकी छ। अब बिरामीलाई यहाँ ल्याइसकेपछि पनि हामीलाई अक्सिजनको आवश्यकता अब यहाँ देखिन्छ भने धेरै जति चाहिँ खट्ने कुरामा चाहिँ उहाँले नै बढी गर्नुभयो। हामीले कुरुवा पनि राखेका थियौँ होइन, वडाले चाहिँ उहाँहरूले 3-4 दिन लगातार उहाँले रुङ्नुभयो, रुँगेर छोडेर आए पनि उहाँले चटक्कै छोडेर चाहिँ आउनु भएको होइन। राति दिउँसो जतिखेर पनि उहाँ बहिनीले फोन गर्ने बित्तिकै दाइ एउटा सर्ट मात्रै लगाएर आए पनि कुदेर उहाँ पुग्नु भएको छ। कुरुवा पनि वडाबाट राखेको थियो, कुरुवालाई केही पैसा दिन बाँकी छ होइन, कुरुवालाई पैसा दिएर राखेका थियौँ। कुरुवा साथसाथै पनि पछि उहाँको विशेष छोरी आउनुभयो, छोराहरू आउनुभयो, उहाँहरू आएपछि चाहिँ पछि 2-3 दिन चाहिँ अब सम्पर्कमा आफ्नो परिवार भइसकेपछि हामीले।
ल हस् है। ल अब के नै दुःख लाग्यो जे भए पनि होइन, अब दुःख लाग्यो किनभने अब आमाको अन्तिम घडी भनौँ न, अब अन्तिम अन्तिममा रहेछ होइन। अब हामीले अघि नै भनिहाल्यौँ होइन, हामीलाई जन्मिँदै जन्मिँदा पनि पैसा चाहिन्छ।
दर्शकवृन्द, केही दिन अघि मात्र सामाजिक सञ्जालमा निकै दर्दनाक भिडियो सामाजिक सञ्जालमा साभार भएको थियो। जब उक्त भिडियो सार्वजनिक गर्ने व्यक्ति को हुन् भन्दा उहाँ हाम्रो अमर राई हुनुहुन्छ। उहाँको फेसबुक आइडीबाट एकजना वृद्ध बुवा अनि एकजना बुढी आमा, जब उहाँहरू चाहिँ मृत्युको मुखमा छटपटाइरहेको खोलाको छेउमा बस्नुहुने उहाँहरूको एकदमै दर्दनाक भिडियो उहाँले जब सार्वजनिक गर्नुभयो, सबैको ध्यान त्यहाँ गयो र यस्तो दर्दनाक कसरी हुन पुग्यो, उहाँहरूको अवस्था कसरी यो ठाउँमा पुग्यो भन्ने विषयमा पनि हामी सम्पूर्ण जानकारी गराउनेछौँ भने जुन भिडियोमा छटपटाइराख्नु भएको बुवाको हिजो मात्र मृत्यु भयो र आज आमा पनि अन्तिम अवस्था छ। आज डाक्टरले आएर 3 बोतल जति उहाँको पेटबाट पानी पनि निकाल्नु भएछ र अझै पनि पेट ड्याम्म फुलिएको छ। अब उहाँको मृत्युको पर्खाइमा मात्र यहाँका स्थानीयवासीहरू पर्खिरहेको अवस्था हामीले यहाँ आएर बुझ्यौँ। र जब उक्त भिडियो सार्वजनिक भयो, उहाँको छोरी पनि जोडिनु भएछ र अरू आफन्तहरू पनि जोडिनु भएछ। उहाँहरू कहाँदेखि कसरी यहाँसम्म आइपुग्नुभयो भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछौँ। यो घटना कहाँको हो, यो भिडियो कहाँदेखि आयो भन्ने विषयमा तपाईँलाई पक्कै पनि खुल्दुली लाग्छ होला। यो मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 7 स्थित बाहुनी भन्ने ठाउँको एउटा खोला छ। त्यो खोलाको बगरबाट अहिले हामीले यो खबर तपाईँहरूमा साभार गरिरहेका छौँ। र थोरै हामीलाई सहयोग रकम पनि आएको छ। सहयोग रकम चाहिँ जब बुवा आमा नै बाँच्नुहुन्न भने अन्तिम दाह संस्कार गर्न पनि त खर्च चाहिन्छ, त्यसैको लागि भए पनि यो सहयोग रकम चाहिँ पुर्याइदिनुहोस् है भनेर हाम्रो तिनजुरी अनलाइन टिमलाई भनिसकेपछि अहिले थोरै सहयोग रकम लिएर हामी उपस्थित भएका छौँ। साथमा देवेन्द्र लिम्बू पनि हुनुहुन्छ र म सरस्वती यो नाम भन्छु, त्यसपछि कार्यक्रम अगाडि बढाउँला है। सुरुमा छ शान्ति लिम्बू इजाम, शान्ति इजाम लिम्बू काठमाडौँबाट उहाँले रु 1500 सहयोग गरिदिनु भएको छ भने सविता फेम्बो लिम्बू उहाँले रु 10,000 पठाइदिनु भएको छ र धनजित सावा उहाँले रु 1000 सहयोग गर्नुभएको छ भने निरोज लिबाङ उहाँले रु 5000 सहयोग पठाइदिनु भएको छ। जम्मा 17,500। सम्पूर्ण सहयोगी मनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। पैसा भन्ने चिज यस्तो रहेछ कि जब मान्छेको मृत्यु भइसक्यो त त्यति बेला पनि यो पैसा चाहिन्छ। जन्मिने बित्तिकै पनि पैसा चाहियो, मर्ने बेला पनि पैसा, मरिसकेपछि पनि पैसा चाहियो, होइन?
मृत्यु भने चाहिँदैन।
बाँकी कुराहरू यो हस्तान्तरण गरिदिनुहुन्छ कि छोरी हुनुहुँदो रहेछ न?
उहाँको छोरीलाई हामी दिन्छौँ होइन अमर सर?
हजुर,
ल धन्यवाद है
ल
हस्, ल बाँकी कुराहरू देवेन्द्र सर गर्नुहोला
तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।
ल दर्शकवृन्द, त्यस कारणले अब उहाँको छोराछोरी कहाँ गयो भनेर धेरैजनाले भन्नुभएको छ र अमर राई सरले भन्नुभएको थियो कि एउटा भिडियो क्लिप मात्रै उहाँले जानी नजानी पोस्ट गर्नुभएको रहेछ र छोरी पनि आइपुग्यो,
है।
हजुर हजुर, हो,
जोडिनु भयो। तर अब भाग्यले कहाँ के गर्यो भन्ने कुराहरू त अब उहाँहरूसँगै बुझौँ होइन, के के भयो कसो भयो। र आमा पनि अन्तिम अवस्थामा जब होइन अन्तिम अवस्थामा
अन्तिम अवस्थामै हुनुहुन्थ्यो
बहिनी तपाईँको नाम?
मेरो नाम सुनिता राई हो,
ए
घर।
घर मेरो तेह्रथुम जिल्ला कोराङ।
ए यहाँ आमा बाउ यस्तो हुँदाखेरि तपाईँले थाहा थियो कि थिएन?
थाहा थिएन, जब अङ्कलले भिडियो हाल्नुभयो अनि त्यहीँदेखि मात्रै थाहा पाएको। अनि त्यही भएर
कतिजना, कति बहिनी कति भाइ?
हामी जम्मा म सबसेभन्दा जेठी, मभन्दा मुनि दुई भाइ दुई बहिनी छन्।
ए अब आमा पनि अन्तिम अन्तिममा पुगेछ होइन, अन्तिम अन्तिममा पुगिसकेको छ।
जम्मा हामी 3 बहिनी दुई भाइ, अन्तिम अवस्था भयो।
तपाईँले अब धेरैले अब फेसबुकमा उहाँको अमर राई आइडीबाट मिलियनले हेरेको छ होइन, त्यसमा चाहिँ छोराछोरी छ कि छैन भनेर सोधिरहेको थियो, हामीले पनि थाहा छैन, तपाईँहरूले पनि थाहा भएन होला।
हजुर, छोराछोरी अब थाहा भएन मलाई। अब जब अङ्कलले भिडियो हालिकन अब थाहा भएको होइन, त्यसपछि अब जे भए पनि भेट्यौँ।
त्यसमा के भन्न चाहनुहुन्छ?
अङ्कल आन्टीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब यस्तै भयो र आमा भेट्न पाएँ, मैले सेयर गरिरहेको छु, अहिले पनि सेयर गर्नु पाइरहेको छु।
माया त मुटुबाट थियो होला नि त, नि के गर्ने होइन सर?
माया
अब तपाईँलाई कस्तो लाग्छ जिन्दगी यो सोच्दाखेरि? अब हेर्नु त केही छैन उहाँहरूको, एक चपरी न जग्गा छ होइन, न अब छरछिमेकले न चाहिँ के अरे उहाँलाई राम्रोसँगले देख्नु पाउनु भयो। सहयोग गर्ने त सबैको इच्छा थियो होला नि, तर मजाले देख्नु पनि पाउनु पऱ्यो नि।
अब यो यहाँ हाल अब यस्तो हाल भन्ने चाहिँ मलाई के लाग्छ भने बिचरा यो बहिनीहरू सानो थियो, सानोमै आमा पहिला गएकोले गर्दा उहाँहरूले के अरे चाहिँ त्यो सानो न पढ्न पाउनुभयो, न माया पाउनुभयो, न उहाँहरूले के अरे चाहिँ स्कुलिङ राम्रो पाउनुभयो।
धेरै दुःख पाएँ।
त्यो कारणले गर्दा पनि आज छोराछोरी पनि सुकुम्बासी नै र अहिले हाल आमा, आफ्नो आमा र सौतेनी बाउ पनि उहाँहरू पनि सुकुम्बासी नै। यो जग्गा पनि सायद अब कसैको हो कि अब के अरे खोलाको बगर हो, त्यो चाहिँ मलाई किन थाहा भएन। उहाँहरू आएर बस्नु भएको समथिङ 8-10 वर्ष भयो होला यहाँ। तर अब म कहिलेकाहीँ यसो के अरे चाहिँ जम्का भेट चाहिँ हुन्थ्यो, हाम्रो बोलीचाली हुँदैन थियो। तर अब एक्कासी अब उहाँहरू बिरामी भएपछि यहाँ एकजना दिदीले चाहिँ अब यस्तो गाह्रो छ हौ भाइ भनेर भनेपछि मेरो मनले नमानेर मेरो अगाडि ग्रिल छ, सर आउँदाखेरि उहाँको पहिला चाहिँ अब बाउको अवस्था एकदमै गम्भीर थियो, उहाँलाई चाहिँ अब ट्रिटमेन्ट गर्नु लानुपर्ने अवस्था थियो। तर रुङ्ने मान्छे नभएर मैले चाहिँ यहीँको स्थानीय हाम्रो आएबालाई चाहिँ लु भाइ जे जति पैसा लाग्छ उपचार राम्रो गरिदेऊ, अब जे जति पैसा हुन्छ म तिमीलाई दिन्छु भनेर भने। उहाँले उपचार गरिरहेको अवस्था करिब 1 महिना जस्तो भएको थियो होला, बाबु अलिकति लाठी पनि टेक्दै हुनुहुन्थ्यो। अनि आमाको चाहिँ ठुलो भुँडी थियो, मैले सोधेँ पनि के भयो के अरे चाहिँ आमा भनेर भन्दाखेरि खोइ मेरो भुँडी धेरै भयो, 2.5 वर्ष जस्तो भयो के अरे चाहिँ फुल्लिएको भनेर भन्नुभयो। ठिकै छ, अब यसो पनि उपचार खोजौँ भनेर चाहिँ मैले आमालाई आश्वासन दिएको थिएँ। तर त्यो गर्दा गर्दै एक महिना पछाडि आमाको आफसे आफ त्यो नाइटोमा घाउ भएर कमसेकम 6-7 लिटर यहाँ पानी बगेको अवस्था, अचेत अवस्थामा यहाँ सुतिरहनु भएको अवस्था। अब त्यतिखेर बिहान र बेलुका जहिले पनि म आउँथेँ, उहाँहरूले के खानुभयो के छैन भनेर हेर्न, अब के अरे नभएको कुराहरू म यसो के अरे चाहिँ ल्याइदिन्थेँ। र त्यही बेला मैले चाहिँ एउटा भिडियो बनाएर चाहिँ के गरेँ भने पोस्ट गरिदिएँ है। उहाँहरूको अब यसो विचार गर्दाखेरि दयनीय अवस्था पनि अब कतैबाट के अरे चाहिँ आफ्नो मान्छेहरू के अरे चाहिँ यो नआउने, कोही छोराछोरी पनि हामीलाई थाहा नभएको अवस्था, एकदम लाभर जस्तो के अरे चाहिँ आमा बाउ देखा परेर
पनि नआउने, अब यो ठाउँमा अब छरछिमेक कहाँदेखि आउने?
छरछिमेक पनि कहाँबाट आउने यस्तो खोलाको भित्र होइन। अनि
फेरि यता सुन्नु न, तपाईँ हाम्रो त छरछिमेक हुन्छ नि, ए आमा बुवाको त छरछिमेक नहुने त्यस्तो समेत पो भएको रहेछ।
अब अनि यो चाहिँ यस्तो हो, अब हाम्रो के अरे नेपाली समाजमा के छ भने अति गरिबहरूलाई हामीले के अरे चाहिँ अलिकति के अरे चाहिँ आँखा घुमाएर अर्कोतिर लाउँछौँ होइन। तर अब के अरे चाहिँ म चाहिँ के भन्छु भनेदेखि हामीले सहयोग गर्ने भनेकै के अरे चाहिँ एउटा गरिब गुरुवा र के अरे चाहिँ रोगीलाई एउटा भोकालाई के अरे चाहिँ एक मुठी चामल दिनु सक्नुपर्छ देविनजी, त्यो म भन्छु। त्यस पछाडि के अरे चाहिँ उहाँलाई लाने क्रम गऱ्यौँ हामीले विराटनगर लग्यौँ। विराटनगर लगेपछि समथिङ के अरे चाहिँ हाम्रो 5 दिनसम्म चाहिँ अब हामीले नै, मैले नै, मेरो के अरे चाहिँ परिवारले नै त्यहाँ के अरे चाहिँ रुँगेर होइन जे जति पैसा लाग्यो 5 दिनसम्मको त्यो खर्च पानी चाहिँ अब मैले आफ्नै प्राइभेटबाट चाहिँ त्यहाँ गरेँ होइन, मेरो एउटा के अरे बाबाआमा सम्झेर। त्यस पछाडि अब उहाँको छोरी जोडिनु भयो, अथवा खुसीको कुरो। अनि त्यस पछाडि के अरे चाहिँ हाम्रो नगर र वार्डले पनि उहाँहरूले पनि के अरे अब के कति गर्नुभयो अब हस्पिटलमा त्यो चाहिँ मलाई थाहा भएन होइन।
गर्नुभयो, ठिकै छ, यहाँ नगरले गर्नुभयो।
हजुर, नगरले अब वार्डले के कति गर्नुभयो गर्नु चाहिँ गर्नुभयो होइन, त्यो चाहिँ मलाई किन थाहा भएन कति पैसा गर्नुभयो। र छोरीहरू जोडिएपछि चाहिँ मलाई खुसी लाग्यो।
हजुर
अब अहिले चाहिँ छोरीले नै स्याहार्दै हुनुहुन्थ्यो, नभए यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँले समथिङ 2.5-3 महिना भयो उहाँलाई स्याहारेको, तातो पानी यसो चियाहरू ल्याइदिने होइन। उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो उहाँको के अरे चाहिँ मनकारी मनले चाहिँ यहाँ स्याहार्नु हुँदो रहेछ दिदीले
दर्शकवृन्द, यो कुरा चाहिँ एकदम मान्छे भएर पनि अब सुखसँग पनि मर्न सकिएन एउटा जस्तो पनि भयो र दर्दनाक जस्तो नि भयो क्या यो के अरे। अब यस्तो त अब लगभग लगभग कमैमा आउँछ यस्तो कुराहरू।
एकदम एकदम। होइन यो अपवादमा आउने कुरो देविनजी होइन, यो चाहिँ अपवादमा मात्रै देखा पर्छ। मेरो यत्रो उमेर हो, मलाई थाहा थिएन, अब बुढा यो अवस्था, बुढी यो अवस्था, त्यो पनि सुकुम्बासी खोलाभित्र होइन, यो अवस्था मैले देखेँ, एकदम कसरी बित्यो त्यो थाहा भएन।
उहाँहरूको जिन्दगी कसरी बित्यो के त्यो कोट्याउनुको जरुरी पनि के छ र, उहाँको स्वतन्त्र जिन्दगी होइन
के छैन छैन छैन। अब धेरै प्रयास गऱ्यौँ होइन, हाम्रो के अरे चाहिँ तिनजुरे अनलाइन टिभीहरूले पनि धेरै सहयोग गरिदिनु भयो होइन, अरूबाट पनि सहयोग आयो, तर उहाँलाई बचाउनु सकिएन।
सकिएन होइन।
अब हिजो कति
उहाँले त अझै भन्दैछ बाँच्न सक्छ भने हामी कति खर्च हुन्छ भनेको नि छ। तर
सबैभन्दा गौरवको कुरो र खुसीको कुरो जब उहाँहरूले त्यसरी बोल्नुभयो त्यो नै के अरे चाहिँ एकदम खुसीको कुरो हो होइन। तर अब डक्टरले चाहिँ के भन्नु भनेदेखि अब यो आमाको मृगौला पनि जस्तो किडनी भयो, अनि त्यो पछाडि गएर तपाईँको माथि लिभर हो, त्यो चाहिँ दुइटै ड्यामेज भएको अवस्था हो। उहाँ चाहिँ कुनै पनि बेला के अरे चाहिँ जे पनि हुनसक्छ, उहाँको के अरे चाहिँ कुनै ग्यारेन्टी छैन र उहाँको उपचार पनि हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो डक्टरले। म नै बसेर 1 घन्टा डक्टरसँग कुरा गरेँ।
अब यहाँ त कस्तो अब घिटघिट अवस्थामा छ है,
अब अहिले चाहिँ अब हिजो के अरे चाहिँ 2081 5 महिना 18 गते बुवा 9:30 बजे बिहान बित्नुभयो, दाह संस्कार गरेर आयौँ।
हिजो मात्रै दाह संस्कार
आमाको स्थिति चाहिँ अहिले बाक्य बसेको छ, अहिले कि भरे उहाँको ग्यारेन्टी छैन।
अब अहिले जस्तो भइरहेछ। छैन छैन।
र बेलुकै चाहिँ उहाँ चाहिँ एकदम अन्तिम अवस्थामा हुनुहुन्थ्यो। यहाँ आए मैले बोलाएर उहाँको पेटबाट 3 लिटर पानी निकालेर अनि मात्रै अलिकति के अरे चाहिँ उहाँले सास फेरे जस्तो के अरे चाहिँ हुनुभएको थियो, तर बाक्य बसेको छ, बोल्नुहुन्न।
दर्शकवृन्द, यहाँ जे भए पनि उहाँको आफन्त त्यो बेला नआए पनि यहाँका जो छिमेकीहरू हुन्छ अमर राई, उहाँले केही कुरा गर्नुभयो। त्यसपछि बेलबारी अथवा मोरङ जिल्लाको बेलबारी नगरपालिका
नगरपालिका बाउनी 7 कयर बगर।
बगर। अनि जनप्रतिनिधिले के कसो गरे भन्ने विषयको वस्तु नै आउला होइन, त्यहाँको जनप्रतिनिधि छ कि छैन हो भनेर पनि धेरै कमेन्ट आएको थिए। सेम आज उपमेयर आउनुभएको छ र वडा सदस्य पनि आउनुभएको छ, अनि उहाँबाट नै बुझौँ। अब हामी नबुझेको कुरा उहाँहरूबाट नै जानकारी पाऊँ, किनकि अब सबैको एउटा प्रतिनिधि पक्कै गर्नुभएको होला, उहाँहरूले नै भन्नुहुन्छ स्वयं होइन। म उपमेयर
निलु थापा।
नितु थापा।
नितु थापा उहाँ हुनुहुन्छ सेम यहाँ, उहाँसँगै बुझ्नु होला। तपाईँले धेरैले कमेन्ट गर्नुभएको थियो, मिलियन मिलियन भाइरल भइसकेपछि जनप्रतिनिधि छ कि छैन, त्यस्तो अवस्थामा किन हेर्नु भएन भनेर कमेन्ट आएको थियो होइन। उहीँ सेम म उपमेयर चाहिँ सँग म बोल्दैछु, उहाँले नै बताउनुहुन्छ यो कुरा। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम नितु थापा कोइराला, अहिले बेलबारी नगरपालिकाको उपप्रमुख।
हजुर, उपप्रमुख।
हजुर
यो विषयको धेरै भाइरल भएको थियो, हजुर त जनप्रतिनिधि, अब यो विषयमा जनप्रतिनिधिहरूले के गरे भनेर पनि धेरै चासो गरे कि कसो होइन।
हजुर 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 हो।
अब हामी त जान्दैनौँ त्यो विषय त, हामी त एउटा मिडिया क्षेत्रको मान्छे हो, के गर्नुभयो के गर्नु भएन भनेर यो पनि भन्नुहोस् न।
यो भाइरल भएपछि मैले पनि सामाजिक सञ्जालमा देखेँ होइन।
हजुर
अनि देख्दाखेरि जस्तै वाडाका कुराहरू चाहिँ अब वाडा हाम्रो पनि जनप्रतिनिधि वाडामा वाडा अध्यक्ष 4 जना सदस्यहरू हुनुहुन्छ होइन।
हजुर
अब उहाँबाट आएपछि हामी धेरै कुरा मेयर उपमेयरले थाहा पाउने गर्छौँ।
हजुर
तर यो केस हुँदाखेरि चाहिँ ठ्याक्कै म काठमाडौँ गएको थिएँ, त्यतिखेर काठमाडौँमा थिएँ।
हजुर
अनि मैले त्यो सामाजिक सञ्जालमा देखेपछि चाहिँ मैले सुरुमा चाहिँ अध्यक्षज्यूलाई, यहाँको अध्यक्षज्यूलाई फोन गरेँ। अनि फोन गर्दाखेरि अध्यक्षज्यू यस्तो यस्तो त्यहाँ रहेछ, सामाजिक सञ्जालमा आएको छ, के हो त भनेर भन्दाखेरि होइन दिदी लान आँटेको छ अहिले भर्खर, यहाँ अध्यक्ष चाहिँ महिला नै हुनुहुन्छ।
हजुर।
अनि दिदी लान आँटेको छ भन्नुभयो। अनि के अरे मेयर साहबसँग कुरा भइसक्यो, म त काठमाडौँमा छु भन्दाखेरि कुरा भयो, अहिले लान आँटेको छ भनेर भनेको सुनेँ होइन। अनि ल छिटोभन्दा छिटो लानुहोस् म विराटनगर भनेर भनेँ होइन। अनि त्यसपछि लान बेलुकासम्ममा मैले फेरि बुझ्दाखेरि चाहिँ विराटनगर लान चाहिँ लानुभएछ। तर मैले पछि आएर सबै कुरा ओभरअलमा बुझ्दाखेरि चाहिँ उहाँ बिरामीहरू हुनुभएको धेरै दिन भइसकेको रहेछ होइन। अनि यहाँ चाहिँ 7 नम्बर वाडा, 7 नम्बरभन्दा पनि 6 नम्बर वाडावासी हाम्रो मिनु बहिनी र थाहा थिएन मलाई, त्यति थाहा भएन भन्दा पनि
तपाईँलाई त्यति थाहा पनि थिएन होला। अब यहाँ भोक भोकै पनि मृत्युको मुखमा पुगेको छ भन्ने खालको कुरा आइसक्यो नि त सामाजिक सञ्जालमा।
हजुर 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 मैले बुझ्दाखेरि चाहिँ के पाएँ भने त्यतिखेर म भन्दैछु हजुरलाई, मैले चाहिँ त्यति म भन्दैछु के अरे मिनु बहिनी र अमरजीले चाहिँ धेरै सहयोग गर्नुभएको रहेछ होइन, एकदमै सहयोग गर्नुभएको रहेछ।
एकदम एकदम
अनि उहाँहरूले विराटनगर पनि लिएर जानुभएछ होइन। वास्तवमा अहिले आफ्नै छोरा आफ्नै सन्तानले त मान्छेलाई हेर्दैनन् होइन, तर यस्तो यस्तो अवस्थामा उहाँहरूले अर्को वाडाको बासिन्दा भए पनि अर्को वाडामा आएर पनि उहाँहरूले सबै कुरा गर्नुभएको रहेछ।
हेर्दैन हेर्दैन।
त्यसको लागि पनि म मिनु बहिनीलाई धेरै धेरै धन्यवाद र अमरजीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र के अरे अलिकति पहिलादेखि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति अवस्था त्यस्तै भएकोले गर्दाखेरि एउटा यहाँ 7 नम्बरमा हातेमालो भन्ने एउटा संस्था पनि छ होइन। त्यो संस्थाले पनि चामलहरू र कहिलेकाहीँ दबाई पानी खर्च चाहिँ दिइराख्नु भएको रहेछ होइन, दिइ चाहिँ राखेको। तर उहाँहरू श्रीमान श्रीमती मात्रै हुनुहुँदो रहेछ यहाँनिर, उहाँहरूको छोराछोरी हुनुहुन्न रहेछ। अब आफ्नो व्यवहारले कता कता हुनुहुन्थ्यो होला, अहिले पछिबाट चाहिँ उहाँ छोरी आउनुभयो अरे भन्ने थाहा भयो। अनि सहयोगहरू आउने क्रममा नि अलिअलि भएको रहेछ। तर सुरुमा हरेक कुरा गर्नुको लागि त पैसै चाहिन्छ, क्यास होइन, त्यस सुरुमै चाहिन्छ, बाँच्दा पनि चाहिन्छ, पैसै चाहिँदो रहेछ।
हामी मर्दा पनि चाहिने रहेछ, फेरि जन्मिँदा पनि चाहिने छ पैसा।
त्यसमा त्यो सुरुको अवस्थादेखि नै यताउति गर्नुहुन्छ मिनु बहिनीले धेरै आफ्नै प्राइभेट पैसाले पनि गर्नुभयो होइन।
होइन, मैले भन्नु खोजेको अब तपाईँ त यहाँ मोरङ जिल्लाको बेलबारीको उपप्रमुख एउटा जनप्रतिनिधि होइन, एउटा यहाँ भनेको एउटा अभिभावक भनौँ न उहाँहरू।
हजुर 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 हो
अब जे पनि यहाँ बसिएपछि तपाईँको क्षेत्रमा बसेपछि र अभिभावक जस्तै भएपछि तपाईँहरूको वा अथवा नगरपालिकाले, बेलबारी नगरपालिकाले के के गर्यो भनेर सोध्नु खोजेको तपाईँलाई।
हजुर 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 ठिकै छ। अनि त्यसपछि चाहिँ नगरपालिकाले चाहिँ अब विराटनगर लगिसकेपछि चाहिँ खर्च वर्च नगरपालिकाले एम्बुलेन्सहरू फ्रीमा गरेर एम्बुलेन्स लगेर अनि खर्च वर्च नगरपालिकाले गर्ने भनेर उ गरेछन् होइन, निर्णय गरेछन्।
एम्बुलेन्सहरू फ्रीमा गर्नुभयो?
म चाहिँ अलिकति बिजी बिजी पनि भएँ अहिले, यो हरितालिका तिजको कार्यक्रम पनि थियो, उहाँहरूको एउटा मिटिङ पनि बस्नुभएको थियो, त्यतिखेर चाहिँ म यता बिजी भएँ। अनि त्यसमा चाहिँ एउटा समिति बनाउने भन्ने कुरा चाहिँ निर्णय भएछ होइन। यो अलिकति आर्थिक उठाउनको लागि चाहिँ, तर समिति चाहिँ नबनेको होला होइन, बनिन सकेन, समिति बनिनु सकेन। अनि आर्थिक सहयोगहरू पनि आउँछ, अलिअलि आइरहेको होइन, नआएको त होइन, अहिलेसम्म आइरहेछ। धेरै तपाईँहरूले पनि सायद धेरै सहयोग गर्नुभयो होला।
म पनि सुरुमा आएर अमर सरलाई दिएको थिएँ, सुरुमै अब देख्ने बित्तिकै म चाहिँ
हो हजुर, ल हजुरहरूलाई पनि धेरै धेरै, हजुरहरूलाई पनि धेरै धेरै
उहाँले 7,000 रुपियाँ सहयोग गर्नुभएको थियो।
हजुर
धन्यवाद त्यसको लागि होइन। अब हामीले गर्नुपर्ने कुराहरू त हजुरहरूले टाढाबाट आएर पनि गरिदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
तर हामीले पनि गर्ने कोसिस चाहिँ गरिरहेछौँ अनि उहाँहरूले पनि गर्नुभयो। सबै अरू ठाउँको देश विदेशमा रहनुभएका दाजुभाइहरूले पनि धेरै सहयोग पठाउनु भएको छ अरे। तर पनि अब भने जति त अब उपचार भएन होला, यो अन्तिम आवरमा भयो होला होइन। र डक्टरले पनि अहिले चाहिँ आएर उहाँहरूलाई चाहिँ अलिकति उहाँहरूको चाहिँ अब भित्र धेरै समस्या भएको कारणले चाहिँ सुधार हुन नसक्ने जस्तो अवस्था देखेर डाक्टर साहबहरूले पनि उताबाट हस्पिटलबाट पनि होइन उहाँहरूलाई चाहिँ अब घरै लानुहोस् भनेर पठाउनु भएछ। अहिले यहाँ ल्याइएको छ। अब हिजो
अब क्या बुबाको मृत्यु नै भएको हिजो होइन, अब आमाको पर्खाइमा छ,
बुवाको चाहिँ हिजो मृत्यु भयो होइन। आमा हुनुहुन्छ, पर्खाइमा छ। अब एकदमै अब यो त दुःखद, एकदम दुःखद दृश्य हो होइन।
दुःख त हो यो चाहिँ।
अब दुईजना बुवा आमा हुनुहुन्थ्यो, तर उहाँहरूको छोराछोरी पनि अरू टाढा टाढा बस्नुभएको कारणले गर्दा उहाँहरूले धेरै दुःख कष्ट खेप्नुभयो होइन।
त्यही त जिन्दगीमा हरेक भयो भनौँ न।
त्यो हो।
अब गाली त गर्छ होला, दोस्रो बिहे गरेर यसो यसो भनेर पक्कै भन्छ, जिन्दगीमा के हुन्छ भन्ने थाहै हुँदैन।
हजुर हजुर। होइन, मान्छेको जिन के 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 हुन्छ थाहै हुँदैन होइन, हरेक मोडहरू आउँछन् होइन।
फेरि अबुझ पनि रहेछ, अब प्रफेट होइन, जस्तै समय सञ्जालको प्रयोगकर्ता नै होइन पहिलो कुरो।
हो होइन होइन हो हो।
र जब गाउँघरमा यसो चाहिँ दुई शब्द बोलेर अलिकति राम्रो प्रफेटको मान्छे नै होइन,
बिचरा उहाँहरू बिचरा अब निरीह नै हुनुहुन्छ, एकदम एकदम निरीह हुनुहुन्छ हो।
निरीह एकदमै, न भन्नु सक्ने अवस्था छ न बोल्नु सक्ने
हामीले पनि वास्तवमा अभिभावक भएपछि हामीले हेर्नुपर्छ, गर्नुपर्छ होइन। हामीले पनि गर्ने नै हो। सरकारले पनि कति गर्न सकिन्छ त्यति गर्ने हो होइन।
हो।
तर अब सरकारले पनि अब गर्ने भनेर सबै त गर्न त सक्दैन सरकारले पनि हजुर होइन।
हजुर,
अब गर्नु सक्ने चाहिँ गर्ने भनेर अहिले पनि नगरपालिकाले अब उहाँहरूको के कति छ बिलहरू, अब दबाई खर्चहरू त्यो सबै दिने कुरा छ।
त्यो त दिने कुरा छ। तर मलाई चाहिँ के लाग्छ भने प्रकाश तामाङ एउटा भाइरल थियो नि हेर्ने कथा, विद्या चपाईले निकाल्नुभयो, तर 7 महिना अगाडिको भिडियो अहिले अपलोड गरेर भाइरल बनाउनु भयो।
हजुर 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 हजुर
अहिले त सेम सरकारै घरमा गएर नागरिकता पनि दिलाइदिनु भयो।
हजुर हजुर
तर सरकारले चाह्यो भने घरमै पुगेर नागरिकता दिलाउन सक्नेछ।
हजुर।